वर्षपछि नै युरो लागू हुन्छ जस्तो लाग्छ। जुन वर्करले पाउनुपर्ने फेसिलिटी हो, हामी बाहिरी देशबाट काम गर्न आएको मान्छेहरू चाहिँ मर्नु भएन होइन, हामी इलिगल हुनु भएन, हामी बिचल्ली हुनु भएन। अनि अब नेपालबाट आउनेहरूको लागि पनि अलिकति ब्याड न्युजै भनौँ। अब रोमानिया आउनको लागि चाहिँ इङ्ग्लिस प्लस रोमानियन भाषा चाहिँ आधारभूत तहमा चाहिने भन। Hello everyone, welcome back to my another new video. I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि सन्चो आरामै छु र आज पनि साथीहरू म रोमानियामा रहेर चाहिँ अहिले जति पनि जना नेपालबाट भिडियो हेर्दै हुनुहुन्छ, रोमानियाबाट भिडियो हेर्दै हुनुहुन्छ, जति पनि जना चाहिँ अहिले नयाँ आउनुभयो अथवा आउन लाग्ने साथीहरूको लागि चाहिँ 2026 वर्ष चाहिँ एकदमै राम्रो हुने अपेक्षा पनि गरेका थियौँ। सो त्यो बिचमा चाहिँ अब रोमानियामा चाहिँ काम गर्नेहरूको लागि, जस्तै गरी हामी चाहिँ विशेष गरी हामी नेपालबाट आउनेहरूको लागि चाहिँ धेरै कुराहरू चेन्ज भयो भनेर त भनियो होइन। अब कहिले हुन्छ लागु भनेर पनि तपाईँहरू एकदमै आतुर हुनुहुन्छ होला। सो त्यसको बारेमा चाहिँ आज म तपाईँहरूलाई एउटा सानो जानकारी गराइदिन चाहँदेखि हेर्दै हुनुहुन्छ, कमेन्ट गर्न नबिर्सनु होला र नयाँ हुने साथीहरूले चाहिँ पक्कै पनि च्यानलमा सब्सक्राइब गर्नुहुनेछ र आगामी दिनमा पनि तपाईँहरूलाई रोमानियाको बारेमा यस्तै यस्तै इन्फर्मेसन भिडियो ल्याइरहने भएको कारणले पनि तपाईँहरूलाई पक्कै पनि आजको फुल भिडियो चाहिँ एकदमै हेल्पफुल हुनेछ। सो आज हामी चाहिँ के विषयमा कुरा गर्दैछौँ भन्ने कुरो पक्कै पनि तपाईँले माथिको थम्बनेल र टाइटलबाट पनि थाहा पाइसक्नुभयो होला। 2026मा चाहिँ धेरै नियमहरू रोमानियाले चाहिँ लागू गर्यो, जस्तै स्यालेरीको कुरा भयो, रिलिज पेपरको कुरा भयो, धेरै कुराहरू लागू गरेको छ। सो त्यो बिचमा पनि अब कहिलेबाट लागू हुन्छ र अब के के कुराहरू लागू हुन्छ भन्ने कुराहरू चाहिँ बिस्तारै हामीले सारांशमा हेर्न बाँकी नै छ। र अहिलेको भनेको चाहिँ मार्चको महिना स्टार्टिङ पनि भइसक्यो। Let's go. अब यो महिनालाई चाहिँ एकदमै एक्साइटेड पनि हुनुपर्छ र जति पनि जना नेपालबाट आउनुभएको छ, भर्खरै आउनुभएको छ, आउँदै हुनुहुन्छ, तपाईँहरूको लागि पनि पक्कै नै यो गुड इन्फर्मेसन हुनेछ र पछिको दिनमा पनि पक्कै पनि तपाईँहरूलाई चाहिँ हेल्पफुल हुन्छ भन्ने चाहिँ म पनि आशा गर्दछु। सो अहिले चाहिँ अब मार्च 31बाट चाहिँ रोमानियाले जति पनि नियमहरू, नयाँ नियमहरू निकालेको छ त्यो चाहिँ सबै अब लागू गर्ने भनेर विवरण देखाएको थियो, विवरण दिएको थियो। सो हेरौँ अब कतिको लागू हुन्छ, के के लागू हुन्छ भन्ने विषयमा चाहिँ पक्कै पनि मैले जानकारी गराउने छु र के के लागू हुन्छ त होइन, मैले यहाँभन्दा अगाडि पनि फेरि भनिसकेँ। सो तपाईँले यदि हेर्नुभएको छैन भने आजको भिडियोबाट चाहिँ प्रष्ट रूपमा बुझ्नुहुनेछ। फर्स्ट अफ अल त जति पनि अब नेपालबाट आउनेहरूको लागि पक्कै पनि अलिकति कठोर हुँदै गएको छ रोमानिया होइन। अब एजेन्टको हातमा पनि फस्नुपर्ने, प्लस रोमानियामा चाहिँ अब धेरैजना इलिगल भएर बस्नु भएको छ नि त, यहाँ एकदमै धेरै दुःख पनि पाउनु भएको छ, मान्छे आउनेको पनि कमी छैन। रोमानिया नेपालबाट त्यत्तिकै आइराखेको छ, भिसाहरू पनि राम्रै दिइराखेको छ। त्यो बिचमा पनि अब पुरानो जति पनि वर्क पर्मिट आएको छ त्यसको बारेमा चाहिँ अलिकति धेरै गम्भीर कुरो अलिकति होइन सोच्नुपर्ने हुन्छ। त्यसको अब के के कुराहरू चाहिँ कहिलेबाट कहिलेसम्म अनलाइन डेट लिएको वर्क पर्मिटहरू चाहिँ खारेज गर्ने, कहिलेबाट चाहिँ नयाँ नियम लागू गर्ने भन्ने कुराहरू चाहिँ पक्कै पनि मार्चको 31मा चाहिँ त्यो कुराको चाहिँ डिसिजन हुन्छ। हुने भने त पनि अब अहिलेसम्म लागू, अब 31बाटै लागू नहुन पनि सक्छ होइन। त्यसपछि फेरि टाइम थप गरेर चाहिँ अब कहिलेबाट चाहिँ पूर्ण रूपमा लागू गर्ने भन्ने कुराहरू फेरि अर्को पत्रबाट पनि हामीले थाहा पाउन सकिन्छ। र अर्को कुरो भनेको चाहिँ जुन सेन्जिन छ नि, रोमानियामा 2024मै सेन्जिन भएको कन्ट्री अहिले 26 लाग्दासम्म पनि अब धेरै कुराहरू चाहिँ सेन्जिनको मात्रामा हुन सकिरहेको छैन। जुन फ्लाइ मार्फत चाहिँ अब तपाईँहरू सजिलै जान सक्नुहुन्थ्यो भने चाहिँ जुन ग्राउन्ड लेभलबाट होइन, यदि तपाईँ चाहिँ अब जुन जति पनि देशहरूले चाहिँ कडा नियमको साथमा अब राखिरहेको छ नि, त्यसरी नै अब रोमानियाले पनि केही नियमहरू चाहिँ कडा रूपमा ल्याउने छ। जति पनि जना इलिगल भएर बस्नुभएको छ, पुरा डकुमेन्ट छैन, भागेर काम गर्नुभएको छ, सब पक्कै पनि तपाईँहरूको लागि चाहिँ केही न केही कठोर हुन्छ जस्तो लाग्छ। र त्यो बिचमा पनि हामी नेपालीहरू पनि धेरैजना पर्नेवाला छौँ। त्यही भएर अब नभागौँ होइन, सबै सकेसम्म नभागौँ, जहाँ काम गर्दै हुनुहुन्छ, जस्तो ठाउँमा काम गर्दै हुनुहुन्छ एक वर्षसम्म वेट गरौँ। र 2026 मार्चको 31बाट भनेको चाहिँ सबैभन्दा इम्पोर्टेन्ट भनेको यदि तपाईँ रोमानियामा चाहिँ आएर काम गरिसकेपछि भनेको एक वर्ष पुरा भइसकेपछि चाहिँ तपाईँले चाहिँ रिलिज पेपर नचाहिने भन्ने कुराहरू सुन्नमा आएको छ। Let's see, हेरौँ होइन, त्यो पनि भइदियो भने एकदमै राम्रो हो, किनभने यहाँ धेरै मान्छेहरू फसिरहेको छन् त त्यो बिचमा। अब नेपालबाट आउनेहरूको लागि पनि अलिकति ब्याड न्युजै भनौँ। अब रोमानिया आउनको लागि चाहिँ इङ्ग्लिस प्लस रोमानियन भाषा चाहिँ आधारभूत तहमा चाहिने भनेर पनि भनेको छ। अब यसको बारेमा चाहिँ के कति लागू हुन्छ त्यसको बारेमा पनि बिस्तारै बुझेर पक्कै पनि तपाईँहरूलाई म इन्फर्मेसन गर्नेछु। तर त्यो भने चाहिँ आजको डेटमा होइन कि मार्चको 31 पछाडि चाहिँ लागू हुन्छ या हुँदैन भन्ने कुरा पनि हो। र सम्भवतः पुरा रूपमा चाहिँ लागू नभए तापनि केही न केही कुराहरू चाहिँ पक्कै पनि लागू हुन्छ जस्तो लाग्छ। र स्यालेरीको विषयमा पनि अब धेरैजनाको इन्करेज भएर आएको छ स्यालेरीहरू होइन। अब त्यही अब हेरौँ कति कम्पनीहरूको चाहिँ अब के के हुन्छ त्यो कुराहरू पनि पछि बिस्तारै गरौँ। तर पनि गभर्मेन्टको नियमअनुसार चाहिँ केही कुराहरू डिफ्रेन्ट भएर आउने भएको छ।
अर्को कुरो भनेको चाहिँ रोमानियाको अब पहिला पहिला 2 वर्षको कन्ट्र्याक्ट हुन्थ्यो, अहिले चाहिँ 3 वर्षको कन्ट्र्याक्ट गराएर काम गराउने भन्ने पनि आएको छ। र यो सबै कुराहरू गरिराख्दाफेरिमा चाहिँ फाइदा कसलाई त भन्दाफेरिमा चाहिँ अब जति पनि हामी काम गर्न आएको छौँ होइन, यहाँ रोमानियामा बसेर काम गर्दैछौँ, अब यो नियमहरू लागू भयो भने धेरै कुराहरू हामीलाई फाइदा हुनेवाला छ। जति रोमानिया आउन गाह्रो छ त्यो कुराहरू चाहिँ यहाँ आइसकेपछि बिस्तारै सहज त हुँदै जान्छ होइन। त्यसै कति दुःख लाग्दो कुरो भनेको अब जति पनि जना अहिले रोमानियामा इलिगल भएर बस्नुभएको छ नि, धेरैजना इलिगल भएर बस्नुभएको छ होइन, उहाँहरूको लागि चाहिँ अलिकति दुःखको दिनहरू आउन सक्छ, किनभने भोलि समातेर डिपोर्ट गरिदिन सक्छ होइन। अब कम्पनीहरूले अब धेरै कुराहरू छ, के के गर्छ अथवा पूर्ण रूपमा चाहिँ वर्क पर्मिट निकालेर काममा लगाउँछ कि अब के के छ, कुन कम्पनी मार्फत ल्याएको हो, कुन कम्पनीले चाहिँ अब टिआरसी बनाइदिएको छैन, यो कुराहरू पनि ख्याल गर्न सक्छ। र यदि तपाईँहरू आफै भागेर चाहिँ अब बाहिर हिँड्नु भएको छ, भागेर चाहिँ छोड्ने सोचमा हुनुहुन्छ भने चाहिँ तपाईँहरूलाई भोलि सानो डकुमेन्ट पुगेन भने पनि नेपाल डिपोर्ट गरिदिन सक्छ। त्यही भएर केही समयको लागि चाहिँ अझै पनि हामी पर्ख्यौँ, होल्ड गरौँ होइन। अब केही कुराहरू पक्कै पनि चेन्ज भएर आउँछ जस्तो लाग्छ मलाई। सो अनि अर्को कुरो भनेको त्यो सँगसँगै किन रोमानिया मार्च 31मै भन्दा मार्चको 31मा चाहिँ रोमानियाको टाइम पनि चेन्ज हुँदैछ। सो त्यो टाइम सँगसँगै नियमहरू पनि चेन्ज भइदियो भने ओ एकदमै राम्रो हुनेछ होइन। टाइम प्लस नियम चेन्ज हुनु भनेको एकदमै, र चेन्ज मात्रै भएर भएन कि त्यो कुराहरू लागू पनि भइदिनु पऱ्यो। त्यस्तो भयो भने चाहिँ नेपालबाट मात्रै अब धेरैजनाको चाहिँ भिसा रिजेक्ट हुनसक्छ, किनभने अब रोमानियाले चाहिँ कम्पनीहरू चाहिँ अब धेरै कम्पनीहरू बन्द गरिदिन्छ होइन। कति कम्पनीहरू ब्ल्याकलिस्टमा परेको कम्पनीहरूले पनि मान्छेहरू ल्याएर काम लगाइराखेको छ, चलाइराखेको छ नि त। र अर्को कुरो भनेको चाहिँ अब यो कुराहरू त्यति सजिलै लागू हुने कुराहरू छैन, जुन चाहिँ कम्पनीमा छिरेर जुन गभर्मेन्टले तोके जतिको स्यालेरी चाहिँ वर्करले पाउनुपर्छ भन्ने कुराहरू चाहिँ लागू हुन एकदमै गाह्रो छ होइन। धेरैजनाले युरोप कन्ट्रीमा भनेको चाहिँ तपाईँले चाहिँ पर मन्थ भन्दा पनि अथवा पर आवरको हिसाबले, पर डे पर विकको हिसाबले चाहिँ पैसाहरू पाइराख्नुहुन्छ होइन। त्यस्तै गरी रोमानियामा पनि धेरै कम्पनीहरूले चाहिँ पर आवरको हिसाबले पैसा दिइरहेको छ। जस्तै तपाईँ कन्स्ट्रक्सन, एग्रिकल्चर, धेरै नै धेरै कम्पनीहरूले चाहिँ काम अनुसार तपाईँको चाहिँ अब पर आवरको हिसाबले पैसाहरू पनि दिइराखेको छ होइन। युरोमा पनि कन्भर्ट गरेर चाहिँ कारोबार हुन्छ, युएसडीमा पनि कारोबार हुन्छ। रोमानियामा चाहिँ युएसडी पनि चल्छ, युरो पनि चल्छ। र जे होस् गभर्मेन्टको नियमअनुसार भनेको चाहिँ यहीँको पैसालाई प्राथमिकता दिन्छ मात्रै, चल्छ मात्रै हो होइन। सो अब कतिपय देशहरूले चाहिँ सेन्जेन भइसकेपछि भनेको युरो पनि चालु गरिसकेको छ। अब हेरौँ बिस्तारै होइन, यहाँ पनि मलाई लाग्छ सम्भवतः अबको 1-2 वर्षपछि नै युरो लागू हुन्छ जस्तो लाग्छ मलाई। सँगै कम्पनीहरूले काम पनि दिएको हुनुपर्छ, फेरि पर आवरको हिसाब मात्रै भएर भएन, काम पनि त्यही अनुसारले दिनुपर्ने हुन्छ। सो हेरौँ अब धेरै कुराहरू चेन्ज हुनेवाला छ, कतिपय कुराहरू भइसकेको छ होइन। तर मेन कुराहरू भनेको चाहिँ जुन वर्करले पाउनुपर्ने फेसिलिटी हो, हामी बाहिरी देशबाट काम गर्न आएको मान्छेहरू चाहिँ मर्नु भएन होइन, हामी इलिगल हुनु भएन, हामी बिचल्ली हुनु भएन। हामीले चाहिँ जुन नेपालमा गरेको एग्रिमेन्ट बराबरको चाहिँ यहाँ स्यालेरी, फेसिलिटी, खाना थोरैमा पनि, मिनिमम पनि थोरैमा पनि हामीले त्यो कुराहरू चाहिँ पाउनुपर्छ जस्तो लाग्छ मलाई। त्यो बिच त्यतिमा मात्रै पनि रोमानियन गभर्मेन्टले चाहिँ आवाज उठाएर एउटा नेपालीहरूलाई चाहिँ रोमानियामा काम गर्न आएको मान्छेलाई रोमानियामै बस्ने वातावरण गराइदियो भने पनि एकदमै राम्रो हुन्छ। र प्लस सँगसँगै अब नेपालमा एग्रिमेन्ट भन्दा चाहिँ अब धेरै राम्रोमा स्यालेरी पाउनेहरू पनि हुनुहुन्छ होइन, उहाँहरूको लागि त पक्कै पनि त्यो राम्रै कुरो हो भने अर्को कुरो चाहिँ जति पनि जना नेपालबाट भर्खरै आएको 2-3 महिनामा यति धेरै बिजोग मान्छेहरू हुनुहुन्छ होइन, अलपत्र पर्नु भएको छ, त्यो मान्छेहरूलाई मात्रै उद्धार गरेर उनीहरूको टिआरसी बनाइदिनुदेखि लिएर राम्रो कम्पनीमा जागिर लगाइदिनुदेखि लिएर यो कार्यहरू मात्रै गरिदियो भने पनि एकदमै हेल्पफुल हुनेछ। सो हेरौँ, let's see अब के कति नियमहरू आउँछ, के कसरी लागू गर्छ, त्यसको विषयमा त म पक्कै पनि तपाईँहरूलाई अर्को भिडियोमा जानकारी गराउने छु। नयाँ हुने साथीहरूले च्यानलमा सब्सक्राइब गर्न नबिर्सिनु होला। आगामी दिनमा पनि तपाईँहरूलाई मैले यस्तै यस्तै भिडियो ल्याइरहन्छु।